यहाँहरू सबैजनालाई नमस्कार। नयाँ परिकार बनाएर देखाउने क्रममा आज म तपाईहरुलाई सिस्नुको मोमो बनाएर देखाउने छौँ र त्यसको लागि म सिस्नुको झाममा सिस्नु टिप्नको लागि आइसकेको छु र यो अनि करिलो करिलो सिस्नुको मुन्टालाई म टिपेर लानेछु। एक बोरा जति टिपेर लगेर सुकाउने छु र आज तपाईहरुलाई म सिस्नुको मोमो बनाएर देखाउने छु। तपाईहरुले यो भिडियोलाई अनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अनि सर्वप्रथम हामी यो सिस्नुलाई टिपेर लानेछौँ, सिस्नुको करिलो मुन्टालाई टिपेर लानेछौँ र अनि यसलाई हामी मजाले सुक्ने गरी हामी घाममा सुकाउनेछौँ। हामीले सिस्नुलाई चाहिँ एकदमै मजाले सुक्ने गरी चाहिँ हामीले सुकाइसकेका छौँ। यो चाहिँ 2-3 दिन नै सुकाउनु पर्यो यतिको सुक्नको लागि चाहिँ। अनि यो चाहिँ सफासँग सुकिसकेको छ। अनि एक बोराको चाहिँ यति मात्र हुँदो रहेछ। अब म यसलाई चाहिँ अनि एकदमै मसिनो हुने गरी म ग्राइन्डरमा राखेर पिन्ने छु र यसलाई चाहिँ अनि मोमो बनाउन चाहिँ एकदमै मसिनो गरी पिन्नुपर्ने हुन्छ। यो चाहिँ अनि सिस्नु अहिले पनि यहाँ पोल्ने रहेछ, बिस्तारै हाल्नुपर्ने रहेछ। यो त एकदम पोल्ने खालको सिस्नु हो, त्यही भएर तपाईँहरूले पनि अलिकति यो मसिनो पिठो पार्ने बेला चाहिँ अलिकति होस गर्नुहोला। अब यसलाई म पिन्ने छु ग्राइन्डरमा। यो सबै सिस्नुलाई पिन्ने छु र पिठो बनाउने छु म। हामीले चाहिँ सिस्नु यसरी पिनिसकेका छौँ। यो चाहिँ सिस्नुको पिठो हो, एकदम मसिनोसँग चाहिँ हामीले पिनिसकेका छौँ। अब यसलाई चाहिँ हामी मुछ्नेछौँ यसरी पानी राखेर। अब पोल्दैन, म हातले नै मुछ्नेछु यसलाई। अब हामीले चाहिँ सिस्नुको मोमोमा चिकन हालेर बनाउँछौँ, सिस्नुको चिकन मोमो बनाउने। अनि त्यही भएर एउटा कुखुरा ल्याएर मैले यहाँ काटकुट पारेको छु। अब यसलाई मजासँग चाहिँ अब यो टुक्राएर चाहिँ म यसको किमा बनाउँछु। जहिले पनि मोमो बनाउँदा मैले आफैले किमा बनाउने गरेको छु। बजारबाट बनाएर ल्याएको किमा भन्दा चाहिँ आफ्नो घरमा बनाएको किमा चाहिँ एकदमै मिठो हुन्छ, राम्रो हुन्छ, सफा हुन्छ। र त्यही पनि यहाँ किमा चाहिँ पेल्दिने यो गाउँ हो, गाउँमा चाहिँ अनि हामी आफैले बनाउनु पर्दछ। मैले अचानोमा राखेर यसरी काटेर चाहिँ किमा बनाउँदैछु। सिस्नुको मोमोभित्र चिकन बनाउने हो आज। सिस्नु चाहिँ हामीले पिनिसकेका छौँ। हामीले किमा चाहिँ अब काटिसकेका छौँ, यसरी बनाइसकेका छौँ। अब हामी यहाँ किमा मोल्नेछौँ। मसलाहरू राखेर किमा राख्नेछौँ। त्यसपछि हामीले प्याज हालेर बनाउनेछौँ आज, प्याज। अनि त्यसपछि अरू मसलाहरू राख्नेछौँ। त्यसपछि नुन हाल्नेछौँ। नुन चाहिँ तपाईँले आवश्यकता मात्रामा हाल्नुहोला, कतिको नुन खानुहुन्छ त्यो अनुसार राख्नुहोला। यो चाहिँ मोमो मसला हो, तपाईँहरूले कति खानुहुन्छ त्यो मात्र राख्नुहोला। यो चाहिँ मिट मसला हो। यो चाहिँ मसलाहरू हो, यो चाहिँ अलिकति मात्र राख्नुहोला। जिरा धुलो, अब हामी यसलाई मोल्नेछौँ। मैले हात धोइसकेको छु। किमा चाहिँ तयार भइसकेको छ। अनि हामीले सबै मसलाहरू राखेर यसरी चिकन किमा मोलिसकेका छौँ। यो तयार भइसक्यो। अब यसलाई यसमा राख्नेछौँ। ल, किमा हाम्रो चिकन किमा तयार भइसकेको छ। हामीले सिस्नुको पिठोलाई चाहिँ यसरी हामीले मुछिसकेका छौँ र यसरी मुछ्नको निम्ति चाहिँ हामीले सिस्नुको पिठोलाई चाहिँ एकदमै मसिनोसँग हामीले चाहिँ पिन्नुपर्छ र त्यसपछि अनि पानी हालेर चाहिँ हामीले ठिक्क मात्रामा पानी हालेर यो मजासँग चाहिँ यसरी चाहिँ हामीले मुछ्नुपर्छ। र हामीले चिकन किमा बनाएका छौँ, त्यही भएर हामी चाहिँ चिकन स्टाइलमा मोमो बनाएर चाहिँ देखाउने छौँ। हुन त जस्तो स्टाइलमा बनाए पनि हुन्छ, स्वादको कुरो हुन्छ। हामीले चाहिँ दुई चारवटा बनाइ पनि सकेका छौँ। एउटा चाहिँ म तपाईँहरूलाई बनाएर देखाउने छौँ। यसरी चाहिँ अनि पिठो यसरी लिएर चाहिँ हामी चाहिँ यहाँनिर बेल्नेछौँ। यसरी चाहिँ मजासँग बेलेर चाहिँ चिकन स्टाइलमा सिस्नुको मोमो बनाउने छौँ।
एउटा ठुलै बनाएर देखाउनु पर्यो तपाईँहरूलाई। यो चाहिँ चिकन किमा हो। सिस्नुको चिकन मोमो चाहिँ हामीले बनाउन आँटेका हौँ। यसमा चाहिँ तपाईँहरूले बफ, भेज जुन राख्दा पनि हुन्छ। भेजमा चाहिँ अनि तपाईँहरूले पनिर हाल्दा पनि हुन्छ। तपाईँहरूलाई अनि जुन मनपर्छ त्यो चाहिँ अनि हाल्दा हुन्छ। ल, यसरी बुट्टा पनि अनि बस्दो रहेछ। चिकनको हामीले बनाएका छौँ। यहाँ दुई चारवटा बनाइ पनि सकेका छौँ। एकदमै हरियो देखिरहेको छ। मलाई चाहिँ राम्रो लागिरहेको छ, मिठो हुन्छ भन्ने मैले आशा पनि गरेको छु। हामीले मोमो पकाइरहेका छौँ। अब मोमो खानको लागि हामीले अचार पनि यसरी बनाइसकेका छौँ। विशेष गरी हामीले सिस्नुको मोमो देखाएको कारणले गर्दाखेरि चाहिँ अचार यसरी बनाउने भनेर चाहिँ हामीले देखाएका छैनौँ। यसमा सबै थोक मरमसलाहरू हामीले हालिसकेका छौँ। र अनि यो सिस्नुको मोमो खानु पर्ने भएको कारणले मोस्ट इम्पोर्टेन्ट चाहिँ यो टिमुर हो। टिमुर चाहिँ हाम्रो बारीको डिलमै छ र यो हरियो टिपेर ल्याएको छौँ। यो अलिअलि पाकी पनि सकेको छ। धेरै पनि हाल्नु पर्दैन, दुई तिनवटा मात्र हाल्दा हुन्छ। तपाईँहरूलाई मनपर्छ भने हाल्नुहोस्, मन पर्दैन भने नहाल्नुहोस्। तर यो सिस्नुको मोमोको लागि चाहिँ टिमुर चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। यसले एकदम राम्रो टेस्ट दिन्छ। अब यो अचारलाई राखेर ग्राइन्डरमा हामी मसिनो गरी मजाले पिन्नेछौँ र त्यसपछि हामी अब मोमो खानेछौँ। यसलाई चाहिँ हामी पिन्नेछौँ। हाम्रो सिस्नुको मोमो चाहिँ पाकिसकेको छ। अब हामी यसलाई झिकेर खानेछौँ। कस्तो बनेछ हेरौँ है। मैले पनि पहिलोचोटि बनाएको हो। आमै, कस्तो हरियो रहेछ ल सिस्नुको मोमो त। ल, यो ल, एकदम मजाले पाकिसकेको छ। एकदम मजाले हरियो हुने रहेछ है सिस्नुको मोमो त। ल, हामी सबैको निम्ति पकाएको हो। अब हामी टेस्ट गराउनेछौँ। ए, कस्तो मजा हुने रहेछ ल। मोमो चाहिँ हामीले अलि ठुल्ठुलो बनायौँ। अचार पनि हामीले बनाइसकेका छौँ। अब अचार हालेर टेस्ट गराउनेछौँ। अचार चाहिँ कति मात्रामा मनपर्छ अब हेरौँ। अहिले चाहिँ अलिअलि मात्र हालिदिउँ है। एकजनालाई भयो, दुईजनालाई भयो। ल, अब हामी टेस्ट गराउनेछौँ यो मोमो अब कस्तो भयो भनेर। यो चाहिँ सलोमीलाई, यो चाहिँ अबालाई। ल, खाएर हेर्नुहोस्। अलि तातो छ, बिस्तारै खानु होला। कस्तो छ यो सिस्नुको मोमो?
मिठो छ, मिठो छ, एकदम स्वादिलो छ।
सलोमी, कस्तो छ यो मोमो?
मलाई धेरै स्वादिष्ट।
धेरै स्वादिष्ट, धेरै मिठो छ। तपाईँले योभन्दा पहिला यस्तो सिस्नुको मोमो खानु भएको थियो?
खाएको छैन।
अहिले खाँदा कस्तो लाग्यो?
मिठो लाग्यो।
ल, अब तपाईँहरूले पनि सिस्नुको मोमो बनाउन चाहनुहुन्छ भने सर्वप्रथम तपाईँ चाहिँ अनि हाम्रो गाउँघरमा पाइने सिस्नुको झाङमा जानुस् र अनि एकदमै करिलो मुन्टालाई तपाईँले टिपेर ल्याउनुहोस् अनि 2-3 दिन सुकाउनुहोस् मजाले सुक्ने गरी र त्यसपछि ग्राइन्डरमा अनि पिठो हुने गरी पिन्नुहोस्, मसिनो हुने गरी। र त्यसपछि अनि मैले तपाईँलाई भिडियोमा देखाए जस्तै गरी मुछ्नुहोस्। अनि तपाईँलाई कुन किमा मनपर्छ, अब चिकन, बफ, भेज कुन मनपर्छ त्यो हाल्नुहोस् र अनि यसरी बनाएर खानुहोस्। यो एकदमै अनि सजिलो तरिकाले गाउँघरमा बनाउन सकिन्छ। अनि मैदाको मोमो खानुभन्दा यसरी बनाएर खानु, अर्ग्यानिक खानु चाहिँ एकदमै अनि शरीरको लागि पनि राम्रो हुन्छ। अनि सिस्नु त अनि यसै पनि भिटामिन भएको चिज हो र यसलाई चाहिँ अनि मोमोको रूपमा चाहिँ हामीले अनि बनाएका छौँ। यसरी मोमोको रूपमा बनाएर हामी खान सक्छौँ। र यो भिडियोलाई तपाईँहरूले चाहिँ अनि लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्दै तपाईँहरू हेर्नुभएको निम्ति तपाईँहरू सबैलाई धन्यवाद।